कैलालीको मोहन्याल बचत तथा ऋण सहकारी संस्थाले गत वर्ष 7.5 करोड बढीको कारोबार गरेको छ। जिल्लाको पहलमानपुरमा रहेको सो सहकारीले करिब 16 लाख रुपैयाँ खुद नाफा समेत गरेको सहकारीका लेखा संयोजक टेकबहादुर सुनारले बताए।
हाम्रो चाहिँ लगानी चाहिँ रहेको छ 6,19,83,460 रुपियाँ। त्यस्तै गरेर जम्मा कारोबार भन्दाखेरि हाम्रो 7,52,75,811 रुपियाँ 77 पैसा रहेको छ। त्यस्तै गरेर विभिन्न खर्चहरू कटाएर हाम्रो खुद नाफा चाहिँ 15,82,164 रुपियाँ 3 पैसा रहेको छ।
सहकारीले शनिबार आफ्नो 15औं वार्षिक साधारण सभा समेत सम्पन्न गरेको छ। सो कार्यक्रममा सुदूरपश्चिम प्रदेश सरकारका अर्थमन्त्री तारा लामा तामाङ, घोडाघोडी नगरपालिकाकी उपप्रमुख प्रेम कुमारी थापा, वडा नम्बर 10 का वडा अध्यक्ष भीमबहादुर बम लगायतको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख थापाले राम्रो र उपलब्धिमूलक काम गर्ने सहकारीलाई स्थानीय तहले समेत साथ र सहयोग गर्ने बताइन्। आर्थिक तथा विविध कारणले जनताका हरेक समस्या समाधान गर्न नसकेको बताउँदै उनले सहकारीका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाएकी छन्।
चाहिन्छ तर हरेक कुराले साथ दिँदैन, आर्थिकले साथ दिँदैन, जनताका सबै कुराहरू चाहिँ चौतर्फी कुराहरू चाहिँ सम्बोधन गर्न सकिरहेको अवस्थाहरू छैन। सानोतिनो केही रकम उपलब्ध सहकारीले गराउन सकिन्छ कि भन्ने मैले थोरै ठानेको छु, सायद हुन सक्छ, त्यो सम्बोधन गर्न सक्छु होला।
कार्यक्रममा बोल्दै प्रदेश सरकारका अर्थमन्त्री तामाङले आर्थिक रूपान्तरणका विभिन्न पाटाहरूमध्ये सहकारी पनि एक महत्त्वपूर्ण पाटो भएको उल्लेख गरे। सस्तो लोकप्रियताका लागि अनावश्यक आश्वासन बाँड्नु गलत हुने भन्दै उनले रहरका लागि नभई साँच्चीकै जीवनमा केही गर्न चाहनेहरूका लागि सरकार सधैँ साथमा रहेको बताए। साथै उनले पहलमानपुरमा निर्माण भएको चिस्यान केन्द्रको थप व्यवस्थापनका लागि समेत काम गर्न सकिने उल्लेख गरेका छन्।
म अर्थमन्त्री हुँ, मैले यहाँ बोलेर यो गर्छु भनियो भने त्यो जस्तीको पाखण्डी कोही हुँदैन। तर तपाईहरुले त्यस्तो काम गर्नु पर्यो, यहाँ दिउँ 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 लाग्ने गरी। तपाईहरुले यहाँको सदस्यहरूको लागि आयमूलक कामहरू, सिपमूलक तालिमहरू हाम्रा दिदी बहिनीहरूले यो सिक्न खोजिराखेको छ। यसमा तपाईँले केही बजेट छुट्याइदिनु पर्यो भन्यो भने एक नम्बरको प्रायोरिटीमा पर्न सक्छ है। तर म जान्ने भएर यहाँको दिदी बहिनीको लागि यो तालिम, यो सिपमूलक तालिम भनियो भने त्यो केही हुँदैन। हाम्रो राजजीहरूको नेतृत्वमा जुन कोल्ड स्टोर सञ्चालन गर्दै हुनुहुन्छ, त्यो काम चाहिँ पवित्र मनले, पवित्र आत्माले भोलि यहाँकै किसानहरूले सहुलियत पाउने सुविधा हुने कामको सुरुवात गरेका छ। त्यसलाई राम्रो बनाउन हाम्रो सरकार पनि के गर्न सकिन्छ, हामी गृह कार्य गरौँला, सल्लाह गरौँला, अझ व्यापक छलफल गरौँला।
सहकारीले ऋण र लगानी मात्र नभई विगतदेखि नै समय सापेक्ष समुदायको सकारात्मक परिवर्तनका लागि समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आगामी दिनमा सहकारी साक्षरता कक्षा बढाउने, सेयर पुँजी वृद्धि गर्ने तथा कर्मचारीलाई प्रोत्साहित गर्ने कार्यक्रमहरूलाई आत्मसात गर्दै जाने सहकारीका अध्यक्ष बजिर सिंह बमको भनाइ छ।
सहकारी शिक्षा, सूचना र तालिमको अवधारणा राखेको छ। सेयर पुँजी वृद्धि गर्ने भनेको छु। त्यसै गरी कर्मचारीहरूको लगनशीलता र मूल्याङ्कनको आधारमा संस्थागत स्थायी गर्ने र तलब वृद्धिमा पनि प्रतिशतमा त्यस्तो चाहिँ सक्रिय चाहिँ कर्मचारीलाई प्रोत्साहन गर्ने लक्ष्य राखिएको छ।
साधारण सभा मार्फत सहकारीले वृद्ध, उत्कृष्ट समूह, बाल बचत, असल बचतकर्ता र असल ऋणी गरी 11 जनालाई नगदसहित सम्मान गरेको छ। यस्तै सेयर सदस्यको मृत्युवरण सहयोग बापत प्रति व्यक्ति 20,000 का दरले 7 जनालाई नगद समेत सहयोग गरेको छ। 2063 सालमा 31 जना सेयर सदस्य आबद्ध गरी सञ्चालन भएको सो सहकारीको हाल 3144 जना सेयर सदस्य छन् भने 716 जनाले बाल बचत गरिरहेका छन्।